पुँजी लगानीको अभावमा कृषकलाई व्यवसाय विस्तार गर्न समस्या भएको छ। झन्झटिलो प्रक्रियाका कारण बैंक तथा वित्तीय संस्थाले उपलब्ध गराउने सहुलियत ब्याजदरको कृषि कर्जाको सुविधा पाउन नसकेको कृषकहरूले बताएका छन्। कृषकहरूले व्यक्ति र सहकारीबाट महँगो ब्याजदरमा ऋण लिएर तरकारी, फलफूल खेती तथा गाई भैँसी, भेडा बाख्रा र कुखुरा पालनमा लगानी गर्न बाध्य बनिरहेको अवस्थामा बैंकले सहुलियत ब्याजदरको कृषि कर्जा परिचालन गर्न सकेको छैन। धितो राख्न सडकले छोएको जग्गा दर्ता भएको व्यवसाय, गाविसको सिफारिस र छिमेकीको सहमति चाहिनुपर्ने लगायतका प्रक्रिया पूरा गर्दा कृषकलाई झन्झटका साथै ढिला सुस्ती हुँदा सहुलियत ब्याजदरको कर्जा सुविधा पाउन नसकेको कृषकहरूले गुनासो गरेका छन्।
पाइएको छ कृषकलाई, तर ब्याङ्कमा जाँदाखेरि अनेक झम्मल लगाउँछन्। अब नालबुदरले, नाइबुदरले, त्यसको सिफारिसले, गाविसको भाइको मन्जुर पत्रले भन्ने धेरै लफा लाग्ने, 5-6 महिना लाग्ने उनीहरूको काममा जाँदाखेरि अब धितो मूल्याङ्कन गर्नुपर्ने गाविसबाट, जिल्लाबाट होइन। त्यो गर्दाखेरि हामीलाई झन्झट लाग्छ, हामी अन्त गइन्छ त्यही नै।
बैंकहरूले कुल लगानीको 12% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने नीति बनाएको सरकारले सहुलियत ब्याजदरमा कृषि कर्जा उपलब्ध गराउनका लागि अनुदानको व्यवस्था गरेको छ। सरकारले 4% ब्याज तिर्न अनुदान उपलब्ध गराउने र 6% ब्याज कर्जा लिने कृषक आफैले तिर्नुपर्ने व्यवस्था छ। सहुलियत ब्याजदरमा एकजना कृषकले 1 करोड रुपैयाँसम्म कर्जा लिन सक्छन्। तर अधिकांश कृषकहरू सहुलियत ब्याजदरमा पाइने कृषि कर्जाको बारेमा अनभिज्ञ हुने र जानकारी पाएकाले पनि झन्झटिलो प्रक्रिया पूरा गर्न नसकेर सेवा नपाएको गुनासो गर्छन्। बैंकका कर्मचारीहरू भने सहुलियत ब्याजदरको कर्जा लिन कृषक नै नआएको बताउँछन्। कृषि विकास बैंक बेनी शाखाका प्रबन्धक गणेन्द्र अधिकारीले कृषक सुविधा खोज्न नआएपछि सहुलियत ब्याजदरमा प्रवाह गर्नका लागि प्राप्त बजेट फिर्ता भएको बताउनुभयो।
सायद कृषकहरूलाई जानकारी नभएको हुनसक्छ। यहाँ त्यति धेरै माग आएको स्थिति छैन। हामीसँग बजेट प्राप्त भएको छ, तर बजेट प्राप्त भए अनुसारको माग नआएको हुनाले लगानी हुन सकेन यो वर्ष।
सहुलियत ब्याजदरको कृषि कर्जा पाउन 45 वर्ष उमेर भएका, व्यवसाय दर्ता भएको, व्यावसायिक योजना बनाएको हुनुपर्ने लगायतका व्यवस्था छ। बैंक कर्मचारी ऋणीले कृषक कर्जा लिएर गैर कृषि र अनुत्पादक क्षेत्रमा लगानी गर्ने, नियमित ब्याज र किस्ता नबुझाउने जस्ता समस्याले जोखिम मोल्न डराउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।